म स्कुल जाँदाखेरि बाटोमा यति फोहोर हुन्थ्यो, ओपन टोयलेट थियो नेपाल। म यहीँ जन्मे हो जावलाखेलमा, म सेन्ट मेरी स्कुलमा पढाए हो। जावलाखेलको यो मिना कटेज जावलाखेल त्यो स्टाफ कलेजको अगाडिबाट के सेन्ट मेरी स्कुल पढ्ने पुग्ने जेलसम्म भुइँमा हेरेर हिँड्नु पर्थ्यो, कतातिर फोहोर कुल्चेला कि नाक चोपेर हिँड्नु पर्थ्यो। त्यस्तो थियो हाम्रो नेपाल। तपाईँले यहाँ अडियन्समा बस्नु भएहरूले त्यस्तो नेपाल देख्नै परेन, तपाईँले हेर्नै परेन त्यस्तो नेपाल। मिरमिरे घरको बत्ती हुन्थ्यो, मिरमिरे 0 वाटको बत्ती जस्तो हुन्थ्यो हाम्रो घरहरूमा बत्ती।
पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट भन्ने जात चाहिँ सिद्ध्याइदिनु भयो। ए यी ढोगी हुन्, यी सामन्त हुन्। संसारको कम्युनिस्टले गर्ने कामभन्दा त ठुलो काम राजा महेन्द्रले गरे। राजा महेन्द्रका कारणले जग्गा धनी भए। त्यो भोट कसलाई हाल्छ भने आतङ्कवादीलाई हाल्छ। भारत र नेपालको एउटै धारणा हुने भनेर पुष्पकमल दाहाल र भारतको बिचमा एउटा उनको भ्रमणमा जोइन्ट कम्युनिकीमा सही भएको छ। 33,000को कोठामा बसेर दारू पानी खाने र टाउको फरिने। यो कम्युनिस्टलाई टोयलेट चाहिँ फाप्दो रहन्छ। फेरि एउटालाई लगेर ताप्लेजुङमा टोयलेटमा थुनिदिए योगेश भट्टराई कम्युनिस्ट, अर्को आएर टोयलेटमा झन्डै झन्डै 2 टाकातिर पुगेछ। कुटाकुट हरेक ठाउँमा सिद्धान्तको कुरो त छैन, लुटेर हुन्छ। यसले जिउँदोमा त दुःख दिन्छ दिन्छ, मरेपछि पनि दुःख दिन्छ। जब जुन जुन देशमा कम्युनिस्ट आयो नि त्यो देश समाप्त भएका उदाहरण छन्। नेपालमा टोटल कम्युनिस्ट सिआइएले खडा गरेका कम्युनिस्ट हो। देश जोगाउने हो भने पहिले कम्युनिस्ट सिद्ध्याउनुपर्छ। प्रचण्ड सरकार, शेरबहादुर सरकार, केपी सरकार, यिनै हो नि सरकार। यी तिनटैको विदेशमा पैसा त। अनि प्रेमकुमार राईले भनेको अनि पैसा ल्याउन दिन्छ स्वीकृति। दुर्गा प्रसाईले बोलेको कमेडियामा प्रमाणित भयो नि। अब शेरबहादुर देउपा, केपी शर्मा ओली र प्रचण्डको विदेशमा पैसा छ, दुर्गा प्रसाईले भने प्रमाणित भयो प्रेमकुमार राईको भनाइअनुसार। किन स्वीकृति नदिएको? भ्रष्टाचारी र आतङ्ककारी र ज्यानमारा र हाइज्याकर खोजेर भोट हाल्ने, अनि विकास भएन, समृद्धि भएन, रोजगार पाएन। धवल शमशेर र रविन्द्र मिश्रलाई चाहिँ हतकाडी लाउन मिल्ने, हिजो बालकृष्ण चाहिँ खाँडलाई चाहिँ हतकाडी लाउन नमिल्ने, 12 बुँदेवालालाई चाहिँ एक खालको कानुन, 12 बुँदेको विरोध गर्नेवाला चाहिँ अर्को खालको कानुन प्रमाणित भयो नि। बालमन्दिर त बच्चा बेच्ने धन्दा छ। अनि यही पतञ्जलि चल्न आँटो भनेर चाहिँ मुटुको बिरामी भएको हो कि माधव नेपाल? प्रकाश मानकी दिदीले चाहिँ बाल मन्दिरको 42 रोपनी जग्गा खाएको छ भन्ने थाहा पाउँदा पाउँदै एक नम्बर क्षेत्रका जनताले प्रकाश मानलाई किन भोट हाले? हामी नेपाली जनता गाईको गोबर र भाइको गोबर छुट्याउन सक्दैनौँ। 2-4 महिना अघि पक्का गणतन्त्रवादी अहिले राजा ल्याउनेमा प्रवक्ता बन्नुभएको छ, उहाँलाई पनि शुभकामना छ। नगरकोटमा गोपे कोठामा कसले के कुरो गर्छ म कसरी भनौँ? अब यो पैसा तिर्नु हुँदैन। पहिलो त नवराजजीले यो पैसा बुझ्नै हुँदैन थियो। नवराज सुवेदीले बुझाएपछि त राजाको बिहाफमा बुझाएको हुन्छ, त्यसले अर्को अर्थ लाग्छ।
सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
गत चैत 15 गतेको राजसंस्था पुनर्स्थापनाको लागि गरिएको जनआन्दोलन जे भनिन्छ त्यो आन्दोलनको बाछिटा अझै रोकिएको छैन। अहिले चाहिँ त्यो आन्दोलनमा संलग्न नभएका भनिएका पूर्व राजालाई तोकेर जसरी काठमाडौँ महानगरले त्यो पत्र काट्यो, त्यो पत्र पश्चात देश विदेशमा रहेका नेपालीहरूले चन्दा अभियान चलाए। 8,39,400 रुपियाँ चाहिँ त्यसरी उठेको पैसा जरिवाना बापत 7,93,000 थियो र उनीहरूले चाहिँ बढी नै उठाएर चाहिँ ल्याएर सर्लक्क नवराज सुवेदीलाई जिम्मा लाएछन्। यो घटनाक्रम जुन हिसाबले अगाडि बढ्यो र जसरी उनीहरूले चन्दा सङ्कलन गरेर काठमाडौँ महानगरलाई देखाइएको हो अथवा यो के हो?
अब यो कुराले जनता राजाको पक्षमा छन्,
चाहे देशमा मात्र होइन विदेशमा पनि
बालेनले गरेको फटाइ विदेशमा पनि, अझ देशमा भन्दा विदेशमा बढी छन् र बालेनले गरेको फटाइ, यो फटाइ भन्छु म, यो फटाइ नै हो।
फट्याइ नै हो यो।
अब फटाइको राम्रो जवाब नेपाली जनता, त्यो विदेशमा बस्ने नेपालीले दिए। अब यो पैसा अब उहाँले नवराज सुवेदीजीलाई बुझाउनु भयो।
हजुर।
अब नवराज सुवेदीले के गर्ने? अब राजाका नामबाट पैसा बुझाउँ, यो घटना आन्दोलन जम्मै राजाले गरेको प्रमाणित हुन्छ।
हजुर।
अब के हो यो मलाई थाहा छैन। मलाई काहीँ कसैले मलाई यसमा के हो यो भनेर कसैले सोधपुछ गरेको थियो। मैले त सुनवाईको मौका नदिई, मैले गरेको आन्दोलन पनि होइन, स्वीकृति अर्काका नाममा छ भनेर यो त अदालतमा जानुपर्ने कुरा हो। अदालतमा गएको भए अदालतले मिनटमा बदर गरिदिन्थ्यो। अब के हो उहाँहरूको, अब नवराजीले के गर्छन्? अब नवराजीले त्यो पैसा बुझाइदिनु भयो भनेदेखि त यसले त
हो, अब उहाँले त जिम्मा लिनुभयो नि त, पैसाको जिम्मा लिनुको अर्थ त बुझाउनलाई जिम्मा लिनुभयो।
अर्को समस्या निकाल्छ। अब त्यो चाहिँ उहाँको कुरो मलाई नभन्नुहोस्
उहाँले विज्ञप्ति जारी गरेर पैसा बुझेको कुराहरू उल्लेख गरिसक्नु भएको छ।
हो। अब
7,93,000 फाइन छ, 8,39,400 रुपियाँ देश विदेशमा रहेका नेपालीहरूले उठाएर तिरे।
धेरै
अब उहाँलाई त दिए, उनीहरू आफै त बुझाउन जाने होइन होला। अब यो घटनाक्रम के कानुन आकर्षित हुने घटनाक्रम हो कि उहाँले यदि तिर्दिनु भयो भने, हिजो त पत्र रिजेक्ट गरेको छ नि त निर्मल निवासले, अब के हुन्छ?
अब यो पैसा तिर्नु हुँदैन। पहिलो त नवराजीले यो पैसा बुझ्नै हुँदैन थियो,
पैसा लिनै हुँदैन त त्यसैले।
लिनै हुँदैन थियो। कि जनताले आफैले बुझाइदिए त्यो अलग कुरा, त्यो जनताको कुरा। नवराज सुवेदीले बुझाएपछि त राजाको बिहाफमा बुझाएको हुन्छ, त्यसले अर्को अर्थ लाग्छ। बाँकी त अब नवराजजी आफै जानकार हुनुहुन्छ, उहाँले आफ्नो कुरो गर्नुहोला। अब मलाई यस विषयमा कसैले केही सोधखोज तपाईँले पहिले भनेको सुनेको मात्रै मैले पैसा उठाउँदैछन् भन्ने चाहिँ सुनेको थिएँ,
होइन, पैसा उठाइकन बुझाएको कुरा त उहाँले यसरी विज्ञप्ति नै जारी गरेर प्रष्ट रूपमा दिइसक्नुभयो।
अब मैले हेरिनँ।
अब मैले यहाँनिर जान्न खोजेको चाहिँ उति बेला निर्मल निवासले पत्रै बुझ्न अस्वीकार गरौँ हुँदैन भन्यो, तत्पश्चात अटेर गर्दै आयो, मानेन। यदि यो पैसा नवराज सुवेदीले तिर्दिए भने निर्मल निवासले राप्रपाका केही नेतालाई बोलाएर होइन नवराज सुवेदी पनि मैले तोक्या होइन, दुर्गा प्रसाईसँग भेटै भएको छैन, यी खालका कुराहरू गर्ने, अनि राजा नै हो जिम्मेवार भनेर महानगरले पत्र लेख्ने, अनि त्यसको बेसमा यदि नवराज सुवेदीले पैसा तिर्दिए भने कुनै कानुनी जटिलता, खास गरिकन यसको मुख्य जिम्मेवार राजा हुन् भनेर जसरी राजनीतिक दलहरूले दाबी गरिरहेछन् त्यसलाई आधार तान्छ कि तान्दैन?
अब तान्न सक्छ र म चाहिँ यो पैसा बुझाउनु हुँदैन भन्ने पक्षमा छु। अब नवराज सुवेदीजीले यो पैसा बुझ्नै हुँदैन त। जसले पैसा ल्यायो उनीहरूले आफै नगरपालिकामा बुझाए त्यो अलग कुरा, त्यो पनि बुझाउनु हुँदैन। जुन काम जसले गरेको होइन, जसले सुकै पैसा बुझाओस् त्यो त उहाँका नाममा आउँछ नि। त्यसैले यो काम अब उहाँ जानकार हुनुहुन्छ, गर्नु होला केही पत्याएको उहाँलाई नै हो।
ल उहाँले गर्नु होला। अब एउटा विषय चाहिँ बताइदिनु त बालकृष्ण सर, देशभित्रै प्रहरीको गोली लागेर अथवा आन्दोलनकारीले के के गरे, दुईजना व्यक्तिको त्यति बेला त्यो घटना भयो। त्यो घटनामा संलग्नमाथि छानबिनको माग गरेर मानवाधिकारवादी भनिएकाहरू बाहिर निक्लेनन्। अझै पनि छानबिन, न्यायिक छानबिन चाहिँ हुनुपर्छ, दोषीले उन्मुक्ति पाउनु हुँदैन भन्ने कोणबाट यहाँहरूले पनि आवाज दिइराख्नु भएको छ। तर अब भारत र पाकिस्तानतिर चाहिँ द्वन्द्व चलो, त्यहाँनिर अब के के भयो अनि त्यसको चाहिँ बाछिटा यहाँसम्म पुगेछ। पहेँला पहेँला वस्त्र लगाउँदै अनि त्यो चाहिँ घटना रोक्नु पर्यो, मानवाधिकार उल्लङ्घन हो भनेर जसरी सडकमा उत्रे, यसलाई कसरी हेर्नु?
अब पहिलो यो तपाईँले कृष्ण पहाडीको कुरो गर्नुभयो, यो विदेशीबाट परिचालित मान्छे हो र यो 15 गतेको जुन चाहिँ 15 गतेको तिनकुनेको घटना छ, विदेशी परिचालित भनेको माओवादी विदेशीबाट परिचालित, एमाले विदेशबाट परिचालित, काङ्ग्रेस विदेशबाट परिचालित, यी जम्मैको पार्टी नेपालमा खोलेकै होइन। कसैको कलकत्तामा खोलो, कसैको बनारसमा खोलो। अब त्यो कृष्ण पहाडी त्यहाँ दुईजना मान्छे मरे, त्यत्रो विदण्डा भएको छ, त्यहाँ मानव अधिकारको हनन देख्दैन कि। अब अहिले चाहिँ भारत र चाहिँ पाकिस्तानको बिचमा जुन द्वन्द्व भइरहेको छ, युद्धमा चाहिँ उहाँलाई अब छटपटी लाग्यो। अब पहिले आफ्नो देशका नागरिक त्यत्रो चाहिँ तपाईँको नोक्सानी भएको छ, आगजानी भएको छ, त्यत्रो जडीबुटीको चाहिँ कारखानै डढाएको छ, पहेँलो वस्त्र निस्केन।
हजुर।
यी भनेका के हुन् भने यो चाहिँ भोटे कुकुर हुन्। भोटे कुकुर कसले के प्रयोजनको लागि राखिदिएको हो? बेलुका चाहिँ तपाईँको कुकुर पाल्ने मान्छेले के गर्छ भने राति चाहिँ कुकुर छोडिदिएर अनि सुत्छ, अनि उसले राम्रो रखवाली गर्छ। अहिले छोडिदिए। यी हिजो चाहिँ 62-63 सालको आन्दोलनमा पनि बुरुक बुरुक उफ्रिन्थे विदेशी डलर ल्याएर। अब त्यहाँ एकजना पत्रकार र एकजना निर्दोष मान्छे मरेको छ। त्यहाँ त्यो चाहिँ तपाईँको त्यो एकजना मान्छे जो चाहिँ के श्रेष्ठ भन्ने परलोक भए, तिनलाई त्यो कान्तिपुर हस्पिटलमा औषधि गर्न लाँदैन, सिभिल हस्पिटलमा लाँदैन, एम्बुलेन्स मौकामा आउँदैन, दमकल आउँदैन।
हजुर।
एउटा प्रत्यक्षदर्शीले गरेको सामाजिक सञ्जालको अन्तर्वार्तामा त मैले के मात्रै देखेँ भने त्यहाँ पहिले नै लगेर विस्फोटक पदार्थ राखेको थियो त्यो घरमा। अनि माओवादीले टियर ग्यास हानेपछि त्यो विस्फोटक पदार्थ आफै पड्किएर त्यहाँ आगजानी भयो। अब त्यसमा चाहिँ बोल्दैन नि पहेँला लुगावाला। अब यो पहेँला लुगावालाको यो समस्या के, किन आयो, किन जन्मेका छन् यी, किन भूमिगत हुन्छन्, किन फुत्त निस्किन्छन्? अब इसारा बमोजिम हिँड्ने मान्छेको केही कुनै अर्थ छ? तिन कुनैमा चाहिँ कडा गर्नुपर्छ, कारबाही गर्छौँ भन्नु होला यो पहेँला लुगावालाले। यी पहेँला लुगाको कुरो छोडिदिउँ।
हजुर।
अब निर्दल बहुदलको चुनावमा चाहिँ पहेँलो लुगावाला पञ्चायतको पक्षमा थिए। अब यी चाहिँ कताका पक्ष हुन्, लुगा चाहिँ यिनको सधैँ ट्रेडमार्क नै छ पहेँलो। यिनलाई एक किसिमका मान्छे मरे भने चाहिँ मानव अधिकार हुन्छ, एक किसिमका मान्छे मरे भने चाहिँ मानव अधिकार हुँदैन। मालिकले त्यही भनिदिएछ, त्यही बापत
भनेपछि राजावादी विचार बोकेर दायाँ बायाँ भयो भने त्यहाँ मानवाधिकार उल्लङ्घन देखिँदैन।
देखिँदैन। अनि काङ्ग्रेस र कम्युनिस्ट माओवादी विदेशीबाट परिचालित छन् भने चाहिँ त्यहाँ माओवादी के अरे चाहिँ मानव अधिकारको हनन देखिन्छ।
यदि त्यो होइन।
खेल त पैसाकै खेल, नभए रोजगार के छ थाहा छैन यिनको, कसरी चाहिँ तपाईँको चाहिँ जीवन तान्छन्। बाँकी कुरो त नेपाली जनताले मूल्याङ्कन गर्ने।
खैर अब यस विषयमा यहाँले यो प्रश्न पारिदिइहाल्नुभयो, तर अब आतङ्कवाद अथवा आतङ्कवादी गतिविधिसँग सम्बन्धित त कुनै पनि कामहरू गर्नु हुँदैन उहाँहरूको यदि प्रदर्शन त्यता हो भने। तर अब यतैपट्टि पनि तपाईँहरू हिन्दू धर्म ल्याउनुपर्छ भन्ने जोडबाट अगाडि बढिराख्नु भएको, सनातन धर्म संस्कृति मासिनु हुँदैन भनेर भारत र पाकिस्तानको अहिले देखिएको द्वन्द्वको मूल कणमा चाहिँ त्यहाँ हिन्दू धर्म गाँसियो भन्ने जसरी आयो, हिन्दूलाई छानी छानी गोली हान्ने कोणबाट त्यो लडाइँ चाहिँ दुई देशीय लडाइँ देखिन्छ कि त्यो धार्मिक आवरणभित्र अब आतङ्कवादी र यो चाहिँ सरकार बिचको चाहिँ द्वन्द्व देखिन्छ?
त्यो चाहिँ के हो भने त्यहाँ मिसिएको छ। त्यहाँ पहिलो त हिन्दू धर्मलाई सिद्ध्याउने खेल अन्तर्गत पाकिस्तानले सीमापारी आतङ्कवाद चलायो।
हजुर।
तर योभन्दा अहिले जुन बीजेपी आयो, बीजेपीभन्दा अगाडि सोनिया गान्धी, इन्दिरा गान्धी, राजीव गान्धीले भारतबाट सीमापारी आतङ्कवादी चलाउँथे।
हजुर।
नेपालका माओवादी अनि नेपालका 8 दल यी जम्मै सोनिया गान्धीले चलाएको सीमापारीको आतङ्कवाद हो। अनि हिजो श्रीलङ्कामा पनि सीमापार आतङ्कवाद त कसले चलायो भने चाहिँ तपाईँको इन्दिरा गान्धी, त्यसपछि चाहिँ गान्धी, राजीव गान्धीले चलाएको। र जसले आतङ्कवाद चलाउँछ त्यसैले अप्ठ्यारो पारो। अहिले नेपालमा चाहिँ दिल्लीले चलाएका आतङ्कवादी, सोनिया गान्धीले चलाएका आतङ्कवादी अहिले सत्तामा छन्। अब अहिले नेपालको बाटो भएर अहिले पाकिस्तानीहरूको चाहिँ बडा सजिलो बाटो भएर अरे नेपाल। त्यही कारणले त नेपालमा राज संस्था ल्याउन भारत लागेको छ भन्ने केही मान्छेको चर्चा छ।
पाकिस्तानीलाई नेपालको सजिलो भने कस्तो?
सजिलो भनेको पाकिस्तानी र भारतीयको अनुहार मिल्छ। भारतमा पनि मुसलमान छन्, पाकिस्तानमा पनि मुसलमान छन्। पाकिस्तानबाट नेपाल आउने, नेपालबाट भारत छिर्ने जति आतङ्कवादी गतिविधि छ, भारू नक्कली भारू नोटको कारोबार छ, जम्मै त नेपालबाटै हुन्छ। त्यसैले त भारतलाई अहिले यो व्यवस्था गाँडो भयो त। यो व्यवस्था फ्याँक्न खोज्नुको पछाडिको कारण के हो भने नेपालमा निर्बाध रूपमा आतङ्कवादी गतिविधिहरू बढे। किन यहाँ त सत्तैमा आतङ्कवादी, पूर्व आतङ्कवादी छन्, पूर्व हाइज्याकर छन्। राजा महेन्द्रलाई जनकपुरमा बम हाल्ने त आतङ्क, सीमापारी आतङ्कवाद हो कि होइन? ती मान्छे कसले पालेको थियो? अहिले पाकिस्तानले गरेर तपाईँको चाहिँ काश्मीरमा हिर्काउँदाखेरि त थाहा भयो सीमापार आतङ्कवाद। फेरि बीजेपीले गरेको होइन यो, पहिले म सोनिया गान्धी भन्दैछु, यहाँ राजीव गान्धी भन्दैछु, इन्दिरा गान्धी भन्दैछु। सीमापार आतङ्कवाद दक्षिण एसियामा कोही फैलाउने देश थियो भने त्यतिखेर भारतको काङ्ग्रेस आई, जसले नेपाललाई पनि असर गर्यो, जसले श्रीलङ्कालाई पनि असर गर्यो।
हजुर।
हिजो चाहिँ पाकिस्तानीलाई ल्याएर बङ्गलादेश बनाउने पनि इन्दिरा गान्धी नै हुन्, सीमापार आतङ्कवाद थियो।
अहिले पाकिस्तानले भारतलाई सीमापार धर्मका नाममा हिन्दू खोजी खोजी, त्यसैले यो धार्मिक युद्ध गर्नु हुँदैन। अब भन्नुहोस् न, आफूले आतङ्कवाद चलाउन्जेली चाहिँ राम्रो हो, अरूले आतङ्कवाद चलाउने बित्तिकै चाहिँ गलत, अर्को चाहिँ नराम्रो। यहाँ पनि त आखिर हामी त पूर्व आतङ्कवादी नै ल्याएर हामीले अहिले सत्तामा राखेका छौँ नि। ती आतङ्कवाद कसले गर्यो त? 12 मध्ये कसले गरिदियो? चलाएको त उसैले थियो। त्यसैले त्यो पनि भारतले, त्यसको सजाय पनि भारतले भोग्दै होला, भोग्नुपर्छ। र छिमेकीको घरमा आगो लाएर आफू सुरक्षित हुन्छु भन्ने हिजो जुन सोनिया गान्धीको सिद्धान्त थियो, छिमेकीको घरमा आगो लगाएपछि आगो आफैतिर सर्लिन्छ। नेपालका बाटो भएर निर्बाध रूपमा पाकिस्तानी हिँडेका छन्, यहाँ टेररिस्टको यहाँ चाहिँ तपाईँको गढ छ भन्छन्, किनभने सरकार नै प्रमुख प्रतिपक्ष नै पूर्व आतङ्कवादी छ। अनि जसले आतङ्कवाद पाल्छ अनि आतङ्कवादले त्यसलाई चाहिँ त्यसको लाइफले असर गर्दैन भन्न त सकिएन। त्यही कारणले नेपालमा अब आतङ्कवादीको जमाना सिद्धियो, अब यो सिद्ध्याउनुपर्छ। राजाले त आतङ्कवाद गरे होइन नि त, आतङ्कवाद गर्ने मान्छे त को हो त भन्दाखेरि प्रचण्ड हो नि।
हजुर।
प्रचण्डलाई त 10 वर्ष त ज्वाइँ पालेकै हो आतङ्कवादीलाई। अनि पाकिस्तानले आतङ्कवादी पालो भनेर गुनासो गर्ने को हो त पहिले पाल्ने? बङ्गलादेशमा राजा ज्ञानेन्द्रले के भनेको थियो? आतङ्कवाद जहाँसुकै होस् त्यसको धर्म पनि हुँदैन, त्यसको जात पनि हुँदैन। अनि यो आतङ्कवादको के डबल स्ट्यान्डर्ड? राजा ज्ञानेन्द्रले बङ्गलादेशमा भनेकै थियो। अहिले त्यही आतङ्कवाद आइपुग्यो। त्यतिखेर सोनिया गान्धीको शासन थियो भारतमा। त्यसैले यो जे रोप्नुभयो त्यही फल्छ। हिजो श्रीलङ्कामा आतङ्क रोपेको थियो, राहुल चाहिँ राजीव गान्धीजीलाई सिद्ध्याइदियो, हेर्नुहोस् है यहाँ। त्यसैले पहिले यो कसैले पनि आतङ्कवाद फैलाउनु हुँदैन।
त्यो त स्वाभाविक हो। अब अहिले चाहिँ नेपालमा चाहिँ सांसदहरू सरकारको तयारी के छ खोइ भनिरहेका छन्। नेपाल सरकारको हकमा चाहिँ परराष्ट्र एउटा विज्ञप्ति जारी गरेर त्यहाँ चाहिँ क्षेत्रीय द्वन्द्व निम्त्याउनु नहुने यी खालका कुराहरू उल्लेख गरेको देखियो। तर राजनीतिक दलहरू यहाँ फरक फरक छन्, दलभित्रका नेताहरूको पनि यहाँ फरक फरक प्रतिक्रिया छन्। कोही भारतले ठिक गरेको छ भन्ने लाइनमा निक्ले, कोही होइन त्यहाँ पाकिस्तानको अधिकारको सम्मान, यस्ता खालका तर्कमा पुगेका छन्। यो एउटै साझा धारणा बनाएर जाने विषय किन ल्याप्सेस छ?
होइन, पहिलो त बहुदल, बहुदलमा एउटा विचार भए त बहुदल हुँदै भएन नि, निर्दल भइगयो नि। हेर्नुहोस् है, यहाँ दल अलग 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 देशले चलाएका दल छन्।
हजुर।
कोही भारतले चलाएका दल छन्, कोही युरोपियनले चलाएका दल छन्, कोही अमेरिकनले चलाएका दल छन्, कोही पाकिस्तानले चलाएका पनि छन् अरे, कोही चाइनालाई त झन्डै मिल्छ। अब त्यही भएको कारणले यहाँ बहुदल बहुराष्ट्रिय दल छन्। यहाँ फेरि एउटा राष्ट्रले मात्रै चलाएका दल छैनन् यहाँ। अनि त्यो भएको कारणले चाहिँ तपाईँको दल दल अनुसारको देश देश अनुसारको भाषा आउँछ। कसैले पाकिस्तानले गरेको ठिक भन्छ, कसैले भारतले गरे ठिक भन्छ। तर के चाहिँ होइन भने विवादको समाधान शान्तिपूर्ण रूपमा गर्नुपर्छ। कसैले पनि कसैलाई आतङ्कवाद फैलाउनु हुँदैन, आतङ्की पाल्नु पनि हुँदैन। अब पाकिस्तानले पालेको हो भने पनि भारतले प्रमाण पुर्याएर संयुक्त राष्ट्रसङ्घमा भन्नुपर्छ, ए यो यो बेहोराले आतङ्कवादी पालो, बम्बईमा आतङ्कवादीले चाहिँ त्यत्रा मान्छे मारे, भारतको संसदमै हिर्कायो, अहिले चाहिँ तपाईँको काश्मीरमा चाहिँ आतङ्कवाद हो, त्योभन्दा अगाडि पनि आतङ्कवादीले मान्छे मारेका थिए। त्यसैले यो के हो भने आतङ्कवाद कहीँ पनि ठिक हुँदैन। हामी पनि त्यही आतङ्कवादको, तपाईँ नेपाल पनि त्यही आतङ्कवादले यो अवस्था सिर्जना गरिरहेको छ। त्यसैले आतङ्कवाद कहीँबाट पनि हुँदैन। भारत र पाकिस्तानले विवाद समाधान गर्नुपर्छ शान्तिपूर्ण रूपमा। पश्चिमा शक्तिहरू चाहिँ केमा चाहन्छन् भने भारत र पाकिस्तान र चीन लडुन् आफू आफू, अमेरिकाको अथवा पश्चिमा शक्तिको राइभल शक्ति चीन, भारत र पाकिस्तान पनि छ, यिनीहरूको बिचमा लडाएर विश्वमा एक नम्बरमा म हुँ भन्ने जुन अमेरिकनको नीति अन्तर्गत अब पाकिस्तान उठाएको पनि हुनसक्छ।
त्यसैले दक्षिण एसियामा अरू देशका स्वार्थका लागि हामी नेपाल चाहिँ तपाईँको दक्षिण एसियाका नागरिक लडिरहेका छौँ। भारत, पाकिस्तान, चाइना, नेपाल यति देश मात्रै एक हुने हो भने संसारको सबभन्दा शक्तिशाली क्षेत्र दक्षिण एसिया हुन्छ। तर हामीहरूलाई विदेशीले लडाइराखेका छ। अब काश्मीर आक्रमण गर्न पनि विदेशीकै कुरो केही होला, पाकिस्तानी प्रयोग भए पनि।
हजुर। हो।
त्यसैले विवादको समाधान शान्तिपूर्ण रूपमा गर्नुपर्छ। दक्षिण एसियामा कसैको पनि रगत बग्नु हुँदैन, कसैले पनि आतङ्कवादी पाल्नु पनि हुँदैन। अब पालिसकेपछि कहिलेकाहीँ समस्या कस्तो आउँछ भने अब लातको भूतले बातले मान्दैन भन्छ,
होइन, मैले यहाँनिर जान्न खोजेको चाहिँ आतङ्कवादको त सदा सर्वदा विरोधै गर्नुपर्छ, तर अहिलेको यो भारत पाकिस्तान द्वन्द्वको पछाडिको कारकमा चाहिँ धर्म जोडियो क्या, कतै धार्मिक सद्भाव बिथोलिने र यहाँहरूले जे डिमान्ड गरिराख्नु भएको छ त्यसले चाहिँ कतिको यहाँ चाहिँ सान्दर्भिकता जोडिन्छ?
झन् सान्दर्भिकता जोडिन्छ। अब संसारका हिन्दू एक हुनु परेन। उही उही भन्नुहोस् न, योगी मध्य प्रदेशमा होइन महाराष्ट्रमा भाषण गर्दा उनी के भन्थे भने बटेङ्गे तो कटेङ्गे, हिन्दू हिन्दू बाँड्यौँ भने काटिन्छौ है। अब संसारका हिन्दू एक हुनुपर्ने बेला आयो, नभए हिन्दूमाथिको यत्रो ठुलो आक्रमण, संसारको एउटा हिन्दू राष्ट्र नेपाल, त्यो हिन्दू राष्ट्र किन आक्रमण गरेर सिद्ध्याइयो? त्यो सिद्ध्याउने भूमिका त तपाईँको सोनिया गान्धी र तपाईँको मनमोहन सिंहको थियो, त्योभन्दा अगाडि इन्दिरा गान्धीकैदेखि योजना अरे। त्यसैले संसारमा भएको धर्मलाई संरक्षण गर्नुपर्छ। युनेस्कोले एउटा चिज संरक्षण गरेर राख्छ। संसारमा एउटा हिन्दू राष्ट्र नेपाल थियो। संसारका नागरिकलाई अथवा मानिसलाई हिन्दू राष्ट्र कस्तो हुँदो रहेछ, हिन्दू धर्म के हुँदो रहेछ भनेर त्यो अध्ययन गर्ने एउटा मौका किन हामीहरूले धर्मनिरपेक्ष बनाएर गरायौँ? ल धर्मनिरपेक्ष गरायौँ, जम्मैले खान पाए, जम्मैले रोजगार पाए, शिक्षा स्वास्थ्य निःशुल्क भयो, हामी आर्थिक सम्पन्न भयौँ भने हामीहरूले धर्मनिरपेक्ष ल्याएर के फाइदा भयो त? कुनै पनि चिज चाहिँ परिवर्तन गरेपछि त्यसले कुनै समस्याको समाधान गर्नुपर्छ, गरो त। अब यहाँ नेपालमा धर्मनिरपेक्ष भएका कारणले अब सायद भारतमा पनि हिन्दूलाई सिद्ध्याउने खेल अन्तर्गत होला। त्यसैले अब जब चाहिँ तपाईँको संसारभरका जब हरेकले धार्मिकको कुरो गर्न थालेपछि हामी हिन्दूले पनि संसारका हिन्दू एक हौँ है भन्ने कुरो त नारा उठाउनै पर्छ। अब नभए यो धर्म सिद्धिन्छ।
हजुर। त्यसले चाहिँ नेपालभित्र द्वन्द्व ल्याउन सक्ने सम्भावना हुन्छ कि, धार्मिक सद्भाव बिथोलिन सक्ने सम्भावना हुन्छ कि, अब जे त्यहाँनिर द्वन्द्व बढ्यो त्यहाँका बाछिटाहरू, त्यहाँनिर रहेका व्यक्तिहरू अब आगामी दिनमा नेपाललाई सेल्टर बनाउने, नेपाल मार्फत गतिविधि गर्ने गराउने, किनभने हाम्रो त खुल्ला छ, त्यो सम्भावना कतिको छ?
त्यो त निर्विवाद छ। धर्मनिरपेक्ष भएपछि नेपालमा सबभन्दा बढी मदरसा खुले। अस्ति केही दिन अगाडि वीरगन्जको हनुमान जयन्तीको दिनमा 2 दिन त कर्फ्यू लाग्नु पर्यो। त्योभन्दा अगाडि त नेपाल हिन्दू राष्ट्र थियो नि, धार्मिक कुनै द्वन्द्व थिएन नि। अहिले नेपालका इस्लाम धर्मवाला मान्छे के भन्छन् भने नेपालका इस्लाम धर्म है फेरि नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ। हिन्दू राष्ट्र हुँदा चाहिँ हामी इस्लाम धर्मवाला धर्मावलम्बीको संरक्षण थियो, अहिले चाहिँ हाम्रो धर्मको संरक्षण भएन, नेपालमा राजा पनि चाहिन्छ भनेर मुसलमानहरू भन्दैछन्। अब धर्मनिरपेक्ष भनेको धर्मको प्रतिस्पर्धा हो। धर्मको त प्रतिस्पर्धा हुनु पर्यो। क्रिस्चियनले पनि प्रतिस्पर्धा गर्छ, इस्लामले पनि प्रतिस्पर्धा गर्छ, बुद्धले पनि प्रतिस्पर्धा गर्छ, अब सँगसँगै हिन्दूले पनि प्रतिस्पर्धा गरे। त्यो स्वाभाविक रूपले धार्मिक द्वन्द्वता धर्मनिरपेक्ष भनेकै प्रतिस्पर्धा हो। धर्म सापेक्ष भनेको चाहिँ जसको बहुमत छ त्यसको धर्म राखिदेऊ, अरू धर्मलाई बहुमतले संरक्षण गर। 84% मान्छे हिन्दू धर्मावलम्बी छन् नेपालमा।
हजुर।
अनि 84% मान्छेलाई तिमीलाई प्रतिस्पर्धामा हिँडाएपछि बाँकी अरू धर्म रहन्छ या रहँदैन। त्यसैले अरू धर्मको अस्तित्व कायम गर्नलाई पनि प्रजातन्त्र भनेको बहुमतको शासन हुन्छ। 84% ओमकार परिवार अथवा हिन्दू धर्मावलम्बी मान्छे छन् भने नेपालमा धर्मनिरपेक्ष किन ल्याइयो, यसको जवाब देऊ।
एउटा यो
संसारमा इस्लाम धर्मावलम्बी देश छन्, क्रिस्चियन धर्मावलम्बी देश छन्, बुद्ध धर्मावलम्बी देश छन्। बुद्ध धर्मवाला त 14वटा देश रहेछन्, 30-32वटा इस्लाम धर्मवाला छन्, 50-60वटा क्रिस्चियन धर्मावलम्बी छन्, त्यसमध्ये पनि प्रोटेस्ट्यान्ट र क्याथोलिक छन्। नेपालमा एउटा हिन्दू धर्म किन सिद्ध्याए?
यो एउटा धर्म,
कसले सिद्ध्यायो यो? सोनिया गान्धी
त्यही भएर यहाँहरूले यो व्यवस्था र धर्म दुईटै जोडेर ल्याउनु भयो।
हो, दुइटै जोडेर ल्यायो।
तर अब यो व्यवस्थाभित्रको एउटा पात्र हेरौँ न, रविन्द्र मिश्र एउटा उदाहरणको रूपमा 41 दिनसम्म 6-6 पटक म्याद थप्दाखेरि जे जे चाहिँ नि कसुरहरू गर्न खोजेको हो ती तमाम कसुरहरू पुष्टि हुने आधार मुद्दा लगाउन पर्ने त्यो कोणबाट अगाडि घटनाक्रम बढेन। भलै अदालतमा पुगेपछि त्यो विषय छोडिदिउँ, अदालतले गर्ला, तर अहिले त सरकारभित्रै रहँदाखेरि अनि 41-42 दिनसम्म अनुसन्धान गर्दा नभेटेपछि अब आपराधिक उपद्रव भनेर यो शीर्षकमा पनि मुद्दा, यो शीर्षकमा फेरि म्याद थप, यो कस्तो प्रतिशोधै हो यो?
यो त यी पूर्व आतङ्ककारीले गराएको घटना, माओवादी र एमाले यो टियर ग्यास जम्मै हान्ने माओवादीले लुटेर ल्याएका टियर ग्यास पड्काए 2008 का म्याद नागेका। अब उनीहरूले आफैले यो राजावादी आन्दोलनलाई दबाउनका लागि सिर्जना गरेको घटना, प्रमाण केही पनि छैन। राजावादीलाई दुःख दिनका लागि, एउटा विचारवाला मान्छेलाई दबाउनका लागि सिर्जना गरेको प्रमाण के मुद्दा।
हजुर।
त्यसैले अब यो त बाँकी आन्दोलनको नेतृत्व गर्ने नवराजी जान्ने, उनका कार्यकर्ता थुनिएका छन्, खोइ त निकाल्न। अनि राप्रपासँग संलग्न हुन् रविन्द्र मिश्र उपाध्यक्ष, रविन्द्र मिश्रको कुरो छैन। अनि त्यत्रो राजावादी आन्दोलन चाहिँ अगाडि बढाएर ल्याए दुर्गा प्रसाईको कुरो कसैले पनि गर्दैन। अब यस्तो अवस्थामा कसरी यो आन्दोलन अगाडि बढ्छ?
हजुर
उनीहरू त यो यी गणतान्त्रिकवाला अथवा यो विदेशीबाट परिचालित पूर्व आतङ्कवादीलाई त जे योजना अन्तर्गत भयो उनीहरू ठिक ठाउँमा छन् योजनामा।
हजुर।
अरूलाई फसाएर आफ्नो सत्ता जोगाउनु नि, हिजो मान्छे मारे, हाइज्याक गरे, टाउको काटे सत्ताका लागि। अब त्यति सजिलै सत्ता छोड्लान् जस्तो मलाई लाग्दैन। अब नवराजी लिएर हिजो चाहिँ आन्दोलन घोषणा गर्ने जेठ 15बाट सजिलै सत्ता आउँछ भनेर चाहिँ म त बुझ्दिनँ।
होइन, घोषणा गरिसके त नवराज सुवेदीहरूले जेठ 15बाट निरन्तर आन्दोलन एक ठाउँमा उभिएका छन् अहिले।
गरे
उता जगमान गुरुङले यो व्यवस्थाको अन्तिम दिन जेठ 15, त्यसपछि राजा भनिसकेका छ।
ठिक ठिक राम्रो। यो दुइटैको भनाइ बमोजिम भयो भने सबभन्दा खुसी म हुन्छु। तर खुट्टी हेर्दै पत्याउँछ भन्ने देखिन्छ। योजना छैन, सङ्गठन छैन, एउटै विचारधारावाला मान्छेलाई समेट्न सक्दैनन्। अघि एकजना मलाई बाटामा, उनी काङ्ग्रेस ब्याकग्राउन्डका हुन्, केदार नरसिंह केसी नामै भनिदिउँ न, राजाको पक्ष राजा चाहिन्छ भनेर उनले 10-20वटा लेख पनि लेखेछन्।
हजुर।
अनि न उनलाई राजाका सचिवले फोन गर्छ, अनि जगमानजीलाई फोन गरेर अरे जगमानजीले फोनै उठाउँदैनन्, नवराजजीलाई फोन गरे अरे नवराजजीले फोनै उठाउँदैनन्। अनि मलाई गुनासो गर्दै थिए, यो कस्तो कसरी ल्याउँछन् यिनीहरूले राजा? जगमानलाई फोन गरौँ उनी उठाउँदैनन्, नवराजलाई फोन गरौँ उठाउँदैनन्। उनको भनाइअनुसार त केदार नरसिंह केसी भनेको अर्जुन नरसिंह केसीको भाइ, ऊ चाहिँ राजावादीमा छन्। भनेपछि अब यो कसरी आउने, कसरी ल्याउने? अब मसित गुनासो गरे, अब त गुनासो मसित सुन्ने भाइ मसित पनि अर्को औषधि छैन। अनि मैले केसीजीलाई, केदार नरसिंहलाई भने तपाईँ र म एक दिन बसेर गफ गरौँला भनेपछि एक दुई दिनमा उहाँ र मेरो भेट हुन्छ। अब यो के हो यो?
अब राजा चाहिन्छ भन्नेहरूको यस्तो छ, माओवाद भनेर यी सामन्ती भन्दै राजालाई लखेटेर अनि यो अनेकन जे जे आयो, अनि यो जनवादी बिहे गरेर राति धनवादी पार्टी भएको रहेछ हालसालै प्रचण्ड लडेको घटना। पार्टी कार्यालयमा जनवादी बिहे यस्तो खर्च गरेर नि बिहे गर्ने, यो हाम्रो सामाजिक मूल्य मान्यता नि हेर यो खर्चिलो भनेर हल्ला खल्ला गरे, सबैले बधाई दिए ओहो भने। राति चाहिँ उहाँ महँगो रिसोर्टमा धनवादी बिहे गर्दा प्रचण्ड त्यही लड्नु पर्यो भन्ने पनि कुराहरू आयो।
हो, अब यो चाहिँ गजब, यो के हो भने कम्युनिस्टको चरित्र हो यो
कम्युनिस्टको चरित्र।
चरित्र। जनतालाई देखाउन जनवादी अनि आफूले खान धनवादी, सामन्त बिहा, पुँजीवादी बिहा। हेर्नुहोस् त, कम्मल ओढेर घिउ खाने कम्युनिस्ट जात। योगेश भट्टराईको कुरो पनि अहिले आइरहेको छ। पाथिभरा माताको केबल कार उहाँलाई किन चाहिएको छ? 7 लाख रुपियाँ रोपनीको जग्गा पाथिभरा केबुल कारलाई अरबौँमा बेचेर उहाँको राजनीतिक बन्दोबस्त हुँदो रहेछ, समाजवाद आउँदो रहेछ। अब कमसेकम त्यो टेरेस रेस्टुरेन्टमा उहाँ बिदा भइदिनु भएको भए त 17,000 आत्माले कमसेकम शान्ति त पाउँथ्यो। अब अलिकति किन के भयो त्यहाँ, अलिकति दारू पानी कम भयो कि? कम्युनिस्ट हिजो गाउँमा रक्सी खाए तास खेले भनेर भाटे कारबाही गरे। अहिले म सुन्छु प्रचण्डलाई एक बोतल नभइकन निद्रा लाग्दैन।
प्रचण्डलाई, प्रचण्ड त्यस्तो पिउने मान्छे भन्दा
प्रचण्डलाई एक बोतल सिँगै कम्युनिस्ट, कुनै पनि कम्युनिस्टलाई। हेर्नुहोस् त त्यो टेरेस रेस्टुरेन्ट, त्यो रेस्टुरेन्टको भाउ कति हो भने भ्याट बाहेक 33,000, 15% भ्याज लाउँदा 40,000 हुन्छ।
हजुर।
160वटा ब्याङ्क लुट्या पैसा छ उसित। अनि बाबुरामले भनेअनुसार क्यान्टोनमेन्टको 34 अरब छ पैसा, एनसेलको 72 अरब छ, बुढी गण्डकीको 3टा नेताले 3-3 अरब भनेको 3 अरब त प्रचण्डको हातमा पनि छ। बाबुराम सिल्ली त होइन होला। उसका बाउको जनता सम्पत्ति लुटेको सम्पत्ति जति उडाए पनि के हुन्छ र प्रचण्डलाई? अनि नेपाली जनताले त्यसैलाई भोट हालिहाल्छ। किर्तिपुरमा उठो प्रचण्डलाई भोट हाल्छ, अनि त्यहाँबाट ल्याएर सिराहामा उठो सिराहामै भोट हालिदिन्छ, चितवनमा उठो चितवनमै भोट हालिदिन्छ, अनि आएर गोर्खामा उठो गोर्खैमा भोट हालिदिन्छ नेपाली जनताले। मान्छे छ दोग्ला। हेर्नुहोस् है, जनतालाई देखाउन समाजवादी बिहा, अनि आएर टेरेस होटेलमा दारू पानी, अनि 3 टाका लागेको छ अरे, कसैले ठुलो सहानुभूति दिएनन्।
होइन, अब त्यहाँ लडेर लाग्नु भयो नि त बिचरा, कहिलेकाहीँ त चिप्लिहाल्छ नि।
अनि दारू पानी दारू पानी बढी भयो। अनि भाटे कारबाही चाहिँ कसले गर्ने त अब? हिजो अरूले गाउँमा तास खेल्दा रक्सी खाँदा त तिमीले भाटे कारबाही गरेका थियौ। यी जम्मै कम्युनिस्टको दोग्ला चरित्र हुन्। यी कम्युनिस्टको दोग्ला चरित्र नेपाली जनताले बुझ्नुपर्छ। यी कम्बल ओढेर घिउ खाने, घिउ खानु हुँदैन हुँदैन भन्ने दुनियाँलाई आफू चाहिँ कम्बल ओढेर दन्काउने बिचबिचमा। त्यसैले नेपालमा यो 62-63 सालको आन्दोलनले, त्यसमध्ये पनि पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट भन्ने जात चाहिँ सिद्ध्याइदिनु भयो। अब नेपालमा यति बदनाम जात छ कम्युनिस्ट, केपी शर्मा ओली र पुष्पकमल दुईजनाले सायद यो पश्चिमा शक्तिले, कम्युनिस्ट विरोधी शक्तिले कम्युनिस्ट सिद्ध्याउन पठाएका दुईजना मान्छे। कम्युनिस्ट भन्ने चाहिँ बिउ पनि राखेन। अब दुनियाँले के भन्छ भने कम्युनिस्ट भनेको ढोगी हो, कम्युनिस्ट भनेको भ्रष्टाचारी हो, कम्युनिस्ट भनेको आतङ्कवादी हो, कम्युनिस्ट भनेको ज्यानमारा हो, कम्युनिस्ट भनेको देशै सिद्ध्याउँछ है यसले। कसैले गिरिबन्धु सिद्ध्याउँछ, अनि त्यो घरधनी बोकेर हिँडे आज प्रचण्डको पैसा चलाउने त्यो अजय सुमारी चाहिँ कता गयो फेरि, लेनदेनमा मिलेन कि? अनि मिनबहादुर थियो पहिले, केपीसँग पहिला हिँडिहाल्यो मिनबहादुर। त्यसैले यी ढोगी हुन्, यी सामन्त हुन्। अब नेपाली जनताले यी सामन्त लखट्नुपर्छ। नेपालमा नेपालका कम्युनिस्ट चिन जान्थे अरे माओ हुँदा, अनि माओले के भन्थ्यो अरे, तिम्रो देशमा किन कम्युनिस्ट खोज्न आएका यहाँ, तिम्रो देशमा त राजै कम्युनिस्ट छ नि, त्यत्रो चाहिँ तपाईँको सामन्तको जग्गा हदबन्दी लाएर मोहीलाई हक दियो। त्यो संसारको कम्युनिस्टले गर्ने कामभन्दा त ठुलो काम राजा महेन्द्रले गरे। अहिले जति नेपालमा मोही चाहिँ जग्गा धनी भएका छन् त्यो जम्मै राजा महेन्द्रको then हो। तर भोट कसलाई हाल्छ त? मैले राजा महेन्द्रका कारणले जग्गा धनी भए, त्यो भोट कसलाई हाल्छ भने आतङ्कवादीलाई हाल्छ। आतङ्कवादीले त 17,000 सिद्ध्याइदियो,
हजुर। अनि
देश पनि सिद्ध्याउँछ, लगेर 12 मुद्दे गरेर ल्याएर सिद्ध्याइदियो नेपालको विदेशी नीति जम्मै भारतको पल्टामा हालिदियो। सम्झौता पनि एउटा गरेको छ पुष्पकमल दाहालले भारतसँग।
कस्तो सम्झौता?
कस्तो सम्झौता भने विदेश मामलामा भारतले जहाँ भोट हाल्छ, भोट हाल्नु भन्छ त्यहीँ नेपालले पनि भोट दिने, भारत र नेपालको एउटै धारणा हुने भनेर पुष्पकमल दाहाल र भारतको बिचमा एउटा उनको भ्रमणमा जोइन्ट कम्युनिकीमा सही भएको छ, प्रेस वक्तव्यमा सही छ त्यो। दुई देशको भ्रमण पछाडि एउटा जोइन्ट चाहिँ जुन वक्तव्य निस्किन्छ हो त्यहाँ छ त्यो। अब हामी नेपाली जनता चिन्दैनौँ, कम्युनिस्ट भनेर एकदम गरिब जनता, प्रचण्डको महान कामरेड 33,000को कोठामा बसेर दारू पानी खाने र टाउको फरिने, त्यसपछि चाहिँ बोलिरहेको सुनेको छैन है। फेरि एउटा अर्को टोइलेटमा यो कम्युनिस्टलाई टोइलेट चाहिँ फाप्दो रहन्छ। फेरि एउटालाई लगेर ताप्लेजुङमा टोइलेटमा थुनिदिए योगेश भट्टराई कम्युनिस्ट, अर्को आएर टोइलेटमा झन्डै झन्डै दुई टाँकातिर पुगेछ।
होइन, अर्का एकजना काङ्ग्रेस नेता पनि त टोयलेटै लडे बिचरा, उहाँ अब त्यस देहावसानै हुनु पर्यो, सभापति।
हो त्यो सभापति त्यो पनि त त्यही हो नि। उसको प्रचण्डलाई नेता बनाएपछि बिपी नेता भएको भए चाहिँ दारू पानी कम हुन्थ्यो होला, कम्युनिस्ट भए चाहिँ दारू पानी खानु पऱ्यो। र धेरै कम्युनिस्ट साथीभाइ छन्। अनि ए तिमी कम्युनिस्ट रक्सी खाने भनेको होइन, हाम्रो त माओ त किक्लीमा तताएर खान्थ्यो भो कम्युनिस्टले, माओले खान्थ्यो भने हामी किन नखाने भन्छन्।
यो एउटा चरित्रका कुराहरू पनि होला, अब यो विषयमा म थप जान चाहिनँ, तर एउटा विषय चाहिँ कम्युनिस्ट पार्टीभित्रको महाधिवेशनमा कुटाकुट, धनुषापछि अब अधिवेशन, जिल्लागत अधिवेशन, पर्वत, यो ठाउँ ठाउँमा जे दृश्य देखिए नि त्यो चाहिँ एमाले पार्टीको घटना किन?
यी लुटेर हुन्छ। अब त्यहाँ पद पाएपछि लुट्न पाइन्छ, अनि मारामार गर्नु परेन, अनि मारामार नगरी त पाइँदैन।
त्यसको प्रतिस्पर्धा त्यो।
त्यसैको प्रतिस्पर्धा हो, लुट्ने प्रतिस्पर्धा। अनि कुट्नु पऱ्यो, मार्नु पऱ्यो, सुधेया ठाउँमा टाउको काट्नु पऱ्यो, जानेको त जे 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 रोपो त्यही नै सिकाएको हुन्छ। नेताले जे सो चाहिँ तपाईँको ज्ञान बुद्धि दिएको हुन्छ त्यही गरे। कुटाकुट हरेक ठाउँमा सिद्धान्तको कुरो त छैन, लुटेर हुन्छ। अब लुट्ने ठाउँमा त पुग्नु पऱ्यो, अर्को भयो भने त आफूले लुट्न पाइँदैन। त्यसैले यो स्वाभाविक चरित्रै हो यिनीहरूको। कम्युनिस्ट भनेको ढोगी जात हो, यो कहिल्यै सक्कली हुँदैन। यसले जिउँदोमा त दुःख दिन्छ दिन्छ, मरेपछि पनि दुःख दिन्छ कम्युनिस्टले। जब जुन जुन देशमा कम्युनिस्ट आयो नि त्यो देश समाप्त भएका उदाहरण छन्।
अब
50वटा देशमा सबभन्दा बढी गरिब देश रहेछन् 50वटा, त्यसमध्ये 35वटा देश यी कम्युनिस्ट देश उनै होइनन् नि त, दिल्लीले बनाएका कम्युनिस्ट, युरोपले अमेरिकनले बनाएका।
अनि चाइना त्यसो भए त समाप्त हुन पर्ने नि त।
अस्ति कृष्ण प्रसाद भण्डारी 77-97 वर्षका वृद्ध हुनु नि, कम्युनिस्ट ब्याकग्राउन्डका मान्छे। एउटा चाहिँ तपाईँको अर्जुन ग्यावालीको अन्तर्वार्तामा उनले के भने भने नेपालमा टोटल कम्युनिस्ट सिआइएले खडा गरेका कम्युनिस्ट हो, सिआइए कम्युनिस्ट। अनि यी ज्योति बसुका कम्युनिस्ट, यी प्रणब मुखर्जीका कम्युनिस्ट, चाइनाका कम्युनिस्ट आएर आएन नि, नाम मात्रै चाइनाको, ट्रेडमार्क चाहिँ चाइनाको। कम्युनिस्ट चाहिँ कहाँका भने सिआइए र तपाईँको ज्योति बसु र सीताराम येचुरीका कम्युनिस्ट। अनि त्यो कम्युनिस्टले राम्रो हित गर्छ? हित गर्ने भए पश्चिम बङ्गालमा खोइ त अहिले कम्युनिस्ट, भारतमा छ कम्युनिस्टको बिउ छैन। अब नेपालमा कहाँबाट आएको यो चाहिँ सामन्ती कम्युनिस्ट आइपुग्यो। अघि मैले भन्दै थिएँ 50वटा देशमा 35वटा देश चाहिँ कम्युनिस्टले नेतृत्व गरेका छ गरिब। अब हामीहरूलाई पनि गरिब बनाएर सिद्ध्याए यिनीहरूले, यिनीहरूका सब कार्यकर्तालाई बन्दोबस्त मात्रै हुन्छ। त्यसैले देश जोगाउने हो भने पहिले कम्युनिस्ट सिद्ध्याउनुपर्छ।
होइन, मैले यही विषय चाहिँ जस्तो चाइना चाहिँ कसरी समृद्ध भयो क्या तपाईँको भनाइअनुसार?
चाइना चाहिँ त्यसै देशमा बनेको कम्युनिस्ट,
ए बाहिरबाट आयातित होइन।
आयातित कम्युनिस्ट होइन। यहाँ त ज्योति बसुका कम्युनिस्ट आए। ज्योति बसु चाहिँ तपाईँको सिआइए कम्युनिस्ट, सीताराम येचुरी कम्युनिस्ट हो नि।
पुनर्स्थापित संसदमा सीताराम येचुरीलाई ल्याएर यिनीहरूले भाषण गराएका छन्, नेपालमा कम्युनिस्टको उन्नति गरिदिने सीताराम येचुरी। अब चाइनाको जस्तो ती भूमिमा अब जन्मेका कम्युनिस्ट भएको भए माओ सेतुङले कहीँ विदेश गएन नि,
गएनन् विदेश।
कहीँले कुनै देश विदेश गएनन्। तीबाट तीको चाहिँ भूमिमा जन्मेको कम्युनिस्ट हो। यहाँ चाहिँ बनिएको जन्मेको के हो भने कलकत्ता र बनारस,
सिद्धान्त पनि ऊ कार्ल मार्क्सतिरको, लेनिनतिरको।
उता उता लेनिनतिरको उही मान्छे मार्ने सिद्धान्त। माओ सेतुङ के भन्थे, जनताको एउटा रायाको साग तपाईँ निःशुल्क नलिनुहोस् है, त्यसलाई पैसा तिर्नुहोस्। यहाँ जनता मार्ने र चाहिँ तपाईँको कम्युनिस्ट, यहाँ विदेशी बन्दुक ल्याएर मार्ने कम्युनिस्ट आयो त कम्युनिस्ट भयो त, सब धनी गरिब बराबर भए। कम्युनिस्टलाई भोट किन हाले हेर्ने जनताले?
अहिले केही नेताहरूको जे यो विषय उठ्यो नि भ्रष्टाचारसँग सम्बन्धित, माधव नेपालसँग चाहिँ यो पतञ्जलि जग्गा विषयमा अख्तियारले सुटुक्क बयान लिएको कुराहरू जुन आयो नि, के हो यो?
होला।
ठुला नेतालाई त्यो सुविधा हो त्यो?
अब हेरौँ न त, अब जनदबाब पनि अख्तियारलाई छ,
अनि अख्तियारका प्रमुखले त भनिरहेछन् उहाँ कता विदेशतिर पैसा राख्दा रहेछन्, ल्याउन धरी सरकारले दिँदैन।
ललित निवास हो। अब को रहेछ त भ्रष्टाचारी? हो, सरकारले मानेन भने चाहिँ को छ, को को सरकार? प्रचण्ड सरकार, शेरबहादुर सरकार, केपी सरकार, यिनै हो नि सरकार। यी तिनटैको विदेशमा पैसा छ। अनि प्रेमकुमार राईले भनेमा अनि पैसा ल्याउन दिन्छ स्वीकृति, प्रमाणित भयो नि। दुर्गा प्रसाईले बोलेको कमेडियामा प्रमाणित भयो नि। अब प्रेमकुमार राईले भनेको नेपालका नेताले विदेशमा पैसा राखे, उनीहरू चाहिँ पैसा दिन तयार छ, सरकारले निर्णय गरेर माग्नु पर्यो, सरकारले मलाई सहयोग गरेन भने पैसा कसको छ? प्रचण्डको छ, शेरबहादुरको छ, केपीको छ, माधव नेपालको पनि होला। अनि स्वीकृति दिन्छ त? को रहेछ नि त भ्रष्टाचारी प्रमाणित भएन। अख्तियारको प्रमुख आयुक्त प्रेमकुमार राईको भनाइ अनुसार राजाको भएको भए त दिन्थे होला नि स्वीकृति, किन स्वीकृति नदिया त? त्यसको अर्थ के हो भने शेरबहादुर देउपा, केपी शर्मा ओली र प्रचण्डको विदेशमा पैसा छ। दुर्गा प्रसाईले भने प्रमाणित भयो प्रेमकुमार राईको भनाइ अनुसार, किन स्वीकृति नदिएको? हेर्नुहोस् है यहाँ, भनेपछि उनीहरूकै पैसा छ, तिनवटा त भेट भइहाल्छन् दुई दिनमा फेला पारेर। ल प्रेमकुमार राईले डुबाउने भयो, हाम्रा पैसा आउने भए स्विजरल्यान्डका, कम्बोडियाका पनि आउने भए। भनेपछि हेर्नुहोस् त नेपालका कम्युनिस्टको अनुहार, अख्तियारका प्रमुख। अनि पोखरा एयरपोर्टको पनि जानुहोस्, पोखरा एयरपोर्टमा पनि कम्युनिस्टले जुनार गरेका छन्, पैसा ऋण दिने पनि कम्युनिस्ट, घुस खाने पनि कम्युनिस्ट, एयरपोर्ट चल्दै नचल्ने। कस्तो राम्रो विकास गणतन्त्रमा, ओहो कस्तो स्वादको गणतन्त्र। अनि भैरवाको एयरपोर्ट पनि छ अरे योगेश भट्टराई। अनि यहाँ के प्रेमकुमार आले पनि उफ्रिँदै थिए कता मैले देखेँ थिएँ। अनि हवाई विभागको प्रमुख त जुन पार्टीको भयो नि त्यही हुँदो रहेछ, गजबको दुहुनो गाइरहेछ। भनेपछि के हो त? तर यिनैलाई जनताले भोट हाल्छ। यो चाहिँ मैले बुझ्न नसकेको नेपाली जनताको भ्रष्टाचारी भ्रष्टाचारी र आतङ्ककारी र ज्यान मारेर हाइज्याकर खोजेर भोट हाल्ने, अनि विकास भएन, समृद्धि भएन, रोजगार पाएन भनेर गुनासा गर्ने
अब अन्तिम अन्तिममा पनि छौँ। यो भ्रष्टाचारसँग सम्बन्धित एउटा विषय, त्यो नक्सालको बाल मन्दिरको जग्गा प्रकरणमा अब गणेशमान सिंहको छोरी रिता वैद्यसहित 17 जनालाई मुद्दा चाहिँ चलाउने, तर अदालतमा उपस्थित हुन गरेर पक्राउ नगरिकन जे खालको यो मेलोमिसो मिलाइयो भन्ने कुराहरू छ, के हो यो
हो। यो नक्कली मुद्दा,
नक्कली मुद्दा?
नक्कली मुद्दा, जनदबाबको कारणले म मात्रै हरेक अन्तर्वार्तामा मैले बाल मन्दिरको कुरो बोल्थेँ। हेर्नुहोस् है, जसरी ललिता निवासको बोल्थेँ, पतञ्जलि पनि पाइपमा छ अरे। अहिले जनदबाबका कारणले एउटा काम नलाग्ने मुद्दा दर्ता गरेका छ, अदालतबाट सफाइ हुन्छ। अनि अरू के भागेको छन्, यिनी फरार छन्, रिता वैद्य गणेशमानकी छोरी, कि हामीसित कानुन गणेशमानकी छोरीलाई चाहिँ पुलिसले पक्रिँदै हुँदैन, धवल शमशेर र रविन्द्र मिश्रलाई चाहिँ हत्काडी लाउन मिल्ने, हिजो बालकृष्ण चाहिँ खाँडलाई चाहिँ हत्काडी लाउन नमिल्ने। के नेपालमा दुई खालको कानुन छ? 12 बुँदेवालालाई चाहिँ एक खालको कानुन, 12 बुँदेको विरोध गर्नेवाला चाहिँ अर्को खालको कानुन प्रमाणित भयो नि।
त्यो मात्रै होइन, बाल मन्दिर त बच्चा बेच्ने धन्दा छ, अरबौँ पैसा त्यहाँ बच्चा बेचेर पैसा खान्छन् यिनीहरूले। तर जनदबाबको कारणले एउटा काम नलाग्ने मुद्दा लगेर त्यो पनि सरकारी जिल्ला सरकारी वकिलले त चलाउनु नहुँदैन भनेको थियो। अनि पुनरावेदन सरकारी वकिलले पनि नचलाउने भनेको थियो। महान्यायाधिवक्ताले चलाउने निर्णय गरे। ती रमेश बडाललाई धन्यवाद दिनुपर्छ। तर कस्तो मुद्दा चलाए भन्ने कुरो चाहिँ अब त्यो सार्वजनिक आएको छैन। पक्रिँदा पनि नपक्रिने, बयान पनि नगराउने, प्रमाण पनि काम नलाग्ने बुझाइदिने, अनि भोलि सफाइ पाउने
त्यसपछि दोहोऱ्याएर पछि कसैले गर्न नसक्ने, एउटै व्यक्ति एउटै मुद्दा पटक पटक त अदालत जाँदैन
नसक्ने, आनन्द जाँदैन भनेपछि हेर्नुहोस् त, मुद्दा पनि भ्रष्टाचारलाई पक्का गराउने काम मुद्दाबाट हुन्छ।
भनेपछि सब सेटिङ हो,
ललिता सब सेटिङ भयो, तर चलो त्यतिमा पनि ठुलो काम मानौ, चल्न त चलो। अनि माधव नेपाललाई र बाबुरामलाई चाहिँ किन चल्दैन? पतञ्जलि चाहिँ किन चल्दैन नि? पतञ्जलि चल्नु पऱ्यो। अनि यही पतञ्जलि चल्न आँटो भनेर चाहिँ मुटुको बिरामी भएको हो कि माधव नेपाल? हिजो त मुटुको बिरामीतिर पुगेछ
एन्जियोप्लास्टी नै गरेको छ अरे त।
हो, भ्रष्टाचारी कम्युनिस्ट। अनि अस्ति कता भाषण सुनेर एनजिओ छन् हाम्रा जम्मै, अनि कम्युनिस्टले एनजिओ चलाउँदो रहेछ हेर्नुहोस् है। अनि हाम्रा जम्मै सहकारीका मान्छे छन् मेरो पार्टीमा, जम्मै सहकारीको पैसा त माधव नेपालले पनि खाएको रहेछ, ललित व्यवस्था खायो खायो।
अब
त्यसैले यो व्यवस्था जम्मै भ्रष्टले चलाएको व्यवस्था हो। जो जो भ्रष्ट छन् त्यसै त्यसैलाई जनताले भोट हाल्छ, त्यसै त्यसैलाई नेता बनाउँछ, अनि चाहिँ के हो भने 5 वर्ष दुःख मनाउ गर्छ। त्यसैले दोष अन्तत्व जान्छ नेपाली जनतामा। प्रकाशमानकी दिदीले चाहिँ बाल मन्दिरको 42 रोपनी जग्गा खाएको छ भन्ने थाहा पाउँदा पाउँदै 1 नम्बर क्षेत्रका जनताले प्रकाशमानलाई किन भोट हाले? महाकाली बेच्ने त प्रकाशमान हो, विदेशीलाई नागरिकता दिलाउने ऐन बनाउने पनि प्रकाशमान सिंह हो। हामी नेपाली जनता गाईको गोबर र भाइको गोबर छुट्याउन सक्दैनौँ। अपराधीलाई भोट हालेपछि अपराध गर्छ, सिधा छ।
अब जाँदा जाँदै यो जेठ 15 गतेदेखिको आन्दोलन कुनै एउटा तार्किक निष्कर्ष हो कि अहिलेसम्म जे जस्ता घटनाक्रमहरू भए गरे जस्तो हो कि अथवा राजा नै केही डिजाइनमा छन्?
अब त्यो चाहिँ मलाई थाहा छैन।
होइन, राजा उहाँ नगरकोटतिर कहिले को कहिले को वान टु वान वार्ता भन्ने पनि आयो नि त।
पहिलो त म ज्योतिषी होइन, यो कुरो जगमान्जीलाई सोध्नुपर्छ, डाक्टर जगमान्जीलाई, उहाँ राम्रो ज्योतिषी हो। अब यो आन्दोलन मैले घोषणा गरेको होइन, म त्यसको प्रवक्ता पनि होइन। 2-4 महिना अघि पक्का गणतन्त्रवादी अहिले राजा ल्याउनेमा प्रवक्ता बन्नुभएको छ, उहाँलाई पनि शुभकामना छ। चाँडै राजा आएर उहाँ चाँडै मन्त्री हुनुहोस्। तर उहाँका पूर्व भनाइ त छन् नि त, कहाँ राजा हुन्छ, एकदम गणतन्त्र प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्थे। नेपालीमा जे भन्न पनि हुने भएको छ। अति नै फेरि नयाँ मुल्ला भएर हिँडेका छन्। त्यसैले यो आन्दोलनको घोषणा मैले गरे पनि होइन, म यसमा सामेल छँदा पनि छैन। अब सिजन अफ भएपछि अझै आन्दोलन घोषणा गरेका छन्। जेठ 15बाट पानी पर्न थाल्छ। यो वर्षामा काठमाडौँमा यति ठुलो तपाईँको बिपी राजमार्ग बन्द हुन्छ, अनि तपाईँको पृथ्वी राजमार्ग पनि बन्द हुन्छ, हेर्नुहोस् है। अनि हेटौँडा र जाने यो बाटो पनि बन्द हुन्छ। पानी यति यति ठुलो चाहिँ समस्या काठमाडौँमा आउँदैछ यो बर्खामा। आफ्नो गाउँ आफै भत्काउ अन्तर्गत जम्मै ठाउँमा पहिरो जान्छ। त्यसैले यो वर्षा यस्ता पानी पनि बढी पर्छ अरे। अब बरु म उहाँलाई सल्लाह, उहाँलाई मान्नुहुन्छ भने सङ्गठन बेगर आन्दोलन हुँदैन।
त्यो चाहिँ यिनीहरूले गर्नेमा तपाईँले भन्नुभयो।
5-6 महिना सङ्गठन गरौँ, अब फागुन लागेपछि आन्दोलन गरौँ।
अब अर्को वर्षमा पुग्यो नि त यसरी।
अब अन्त अब गयो त के बुद्धि
अनि ज्योतिषी हेरेर पूजापाठ गरेर तन्त्र साधना गरेर ल्याएको पनि काम भएन।
नपुर्याएपछि
तर यो बिचमा राजाले एउटा तयारी गरेका कुराहरू आयो नि त, नगरकोटमा बसेर केही न केही रणनीति बुन्दैछन्,
त्यो चाहिँ थाहा छैन मलाई जानकारी नभएको।
भट्टाभट मान्छे बोलाउँदै वान टु वान छलफल गर्दै।
ल म जानकार छैन, अब म जगमान्जी होइन, ज्योतिषी विद्या मैले पढेको छैन, ज्योतिषीका कुरा म भन्न सक्दिनँ।
त्यसो भए नगरकोटमा एक साता यता राजा के गर्दैछन्?
अब म त पनि ज्योतिषी अघि भनिहालेँ नि कि ब्रह्मज्ञानी हुनु पऱ्यो। त्यो रामायण र महाभारतमा देखिन्छ नि, एकदम यसो चाहिँ आँखा चिम्लेपछि चट्ट सर पिक्चर आउँछ ठ्याक्कै। त्यहाँ एकजना पात्र छन् त्यस्ता, त्यो पात्र म होइन,
सञ्जयले महाभारतको युद्ध वर्णन गरिदिएको।
सञ्जय हो, वर्णन गरिदिए सञ्जयले। त्यो सञ्जयको क्षमता मसित छैन। नगरकोटमा गोप्य कोठामा कसले के कुरो गर्छ म कसरी भनौँ? अब म भन्न थालेँ भने म पनि जगमानको दर्जामा पुग्छु ज्योतिषीमा। त्यसैले ज्योतिषी कुरो ज्योतिषीलाई छोडिदिउँ।
हस्, समय र संवादका लागि सरलाई धन्यवाद।
नमस्कार, धन्यवाद।